हालैका दिनहरूमा भेनेजुएलाको सामुद्रिक सीमा नजिकैको क्यारिबियन सागरमा अमेरिकी सेनाको ठूलो मात्रामा तैनाथीले अन्तर्राष्ट्रिय ध्यान आकर्षित गरेको छ। यो सैन्य तैनाथी 35 वर्षपछि पहिलो पटक भएको सबैभन्दा ठूलो नौसैनिक परिचालन हो, जसले गर्दा अमेरिकाले भेनेजुएलामाथि सम्भावित आक्रमणको योजना बनाइरहेको हो कि भन्ने गम्भीर प्रश्नहरू उठेका छन्। यो तनावको मुख्य कारणहरू सतही रूपमा लागु औषध नियन्त्रण भनिए पनि यसको भित्री तहमा भने भेनेजुएलाको प्रचुर प्राकृतिक स्रोत र भू-राजनीतिक महत्त्व लुकेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भेनेजुएला र अमेरिका बीचको बढ्दो सैन्य तनाव, त्यसका वास्तविक कारण र अन्तर्राष्ट्रिय प्रभावहरूबारे विशेष चर्चा गर्नेछौँ। अमेरिकी सरकार, विशेष गरी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले यस सैन्य उपस्थितिको मुख्य उद्देश्य भेनेजुएलाबाट अमेरिकामा भित्रिने लागु औषधको तस्करीलाई रोक्नु भएको बताएको छ। ट्रम्प प्रशासनले भेनेजुएलाका लागु औषध तस्कर समूहहरूले कोकेन र फेन्टेनाइल जस्ता घातक लागु औषधहरू ठूलो परिमाणमा अमेरिका पठाउने गरेको र यसले अमेरिकी समाजमा गम्भीर समस्या सिर्जना गरेको दावी गरेको छ। त्यसैको कारबाही स्वरूप अमेरिकाले यो कारबाहीलाई काउन्टर नार्कोटिक्स इन्फोर्समेन्ट अर्थात् लागु औषध नियन्त्रण अभियानको नाम दिएको छ। त्यसो त अमेरिकाले लागु औषध नियन्त्रण अभियानको नाम दिए पनि धेरैजसो अन्तर्राष्ट्रिय विश्लेषकहरूले अमेरिकाको यो कदमका पछाडि गहिरो भू राजनीतिक स्वार्थ लुकेको बताएका छन्। भेनेजुएला विश्वकै सबैभन्दा ठूलो तेल भण्डार रहेको देश हो, जुन ओरोनिको बेल्ट नामक क्षेत्रमा केन्द्रित छ। भेनेजुएलाका वर्तमान राष्ट्रपति निकोलस मादुरोको सरकारले अमेरिकाको आर्थिक प्रतिबन्धलाई बेवास्ता गर्दै रुस र चीनसँगको सम्बन्धलाई निरन्तर मजबुत बनाइरहेको छ। चीन भेनेजुएलाको तेलको सबैभन्दा ठूलो खरिदकर्ता र यसको तेल क्षेत्रमा प्रमुख लगानीकर्ता पनि हो। त्यसैगरी यता रुसले भेनेजुएलालाई हतियार बिक्री गर्नुका साथै ऊर्जा क्षेत्रमा रणनीतिक साझेदारी गरेको छ। अमेरिकाले भेनेजुएलामा बढ्दो चिनिया र रुसी प्रभावलाई रोक्न र मादुरोको सरकारलाई हटाएर आफ्नो प्रभाव बढाउन चाहेको छ। त्यसैले यो सैन्य तैनाथीलाई भेनेजुएलामा सत्ता परिवर्तन गर्ने सम्भावित प्रयासको रूपमा हेरिएको छ। अमेरिकी नौसेनाले यस क्षेत्रमा युद्धपोतहरू, गाइडेड मिसाइल डिस्ट्रोयर्स, पनडुब्बीहरू र अन्य नौसैनिक बलहरू तैनाथ गरेको छ। यसको प्रत्युत्तरमा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले पनि आफ्नो सशस्त्र बललाई परिचालन गरी 15,000 सैनिकहरूलाई कोलम्बियाको सिमानामा तैनाथ गरेका छन्। यसरी दुवै पक्षबाट सैन्य गतिविधि बढेपछि यस क्षेत्रमा तनावको स्थिति झनै बढेको छ। भेनेजुएला र अमेरिका बीच तनाव चुलिँदा यतिबेला विभिन्न देशले फरक फरक प्रतिक्रियाहरू दिएका छन्। चीनले अमेरिकी कदमलाई सार्वभौमिकता र अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भन्दै कडा विरोध जनाएको छ र मादुरोको सरकारलाई आफ्नो समर्थन दोहोर्याएको छ। अर्जेन्टिना र ब्राजिल जस्ता ल्याटिन अमेरिकाका केही वामपन्थी सरकारहरूले पनि अमेरिकी उपस्थितिको निन्दा गरेका छन्। तर यता गुयाना, त्रिनिडाड र टोबागो जस्ता केही क्यारिबियन राष्ट्रहरूले भने अमेरिकी लागु औषध नियन्त्रण अभियानलाई समर्थन गरेका छन्। भेनेजुएलाले बढायो सैन्य परिचालन। संयुक्त राज्य अमेरिकाको बढ्दो सैन्य उपस्थितिको प्रत्यक्ष जवाफमा भेनेजुएलाले आफ्नो राष्ट्रिय सार्वभौमिकता र सुरक्षा सुनिश्चित गर्न क्यारिबियन क्षेत्रमा महत्त्वपूर्ण सैन्य परिचालन सुरु गरेको छ। भेनेजुएलाका रक्षा मन्त्रीले सामाजिक सञ्जालमा जारी गरेको भिडियो सन्देश मार्फत यस रणनीतिक कदमको पुष्टि गरेका छन्। यस योजना अन्तर्गत भेनेजुएलाले आफ्ना जल क्षेत्रको गस्ती गर्न युद्धपोत र अत्याधुनिक ड्रोनहरू तैनाथ गरेको छ। यी ड्रोनहरू विभिन्न मिसनहरूका लागि प्रयोग भइरहेका छन्, जसमा नागरिकहरूको निगरानी, अन्वेषण र गुप्तचरीका लागि चेकपोइन्ट स्थापना र नौसैनिक टुकडीहरूद्वारा नदी तथा जलमार्गहरूमा गस्ती गर्ने कार्यहरू समावेश छन्। विशेष गरी माराकैबो ताल र भेनेजुएलाको खाडीमा नौसैनिक गस्तीलाई तीव्र पारिएको छ। यस कदमले भेनेजुएलाले आफ्नो समुद्री सिमाना र जलमार्गहरूमा पूर्ण नियन्त्रण स्थापित गर्न खोजेको स्पष्ट देखाउँछ। यस सैन्य तैनाथीको एक महत्त्वपूर्ण पक्ष भनेको कोलम्बियासँगको सीमामा 15,000 भेनेजुएलाका सैनिकहरू परिचालन गर्नु हो। यी सैनिकहरूको मुख्य उद्देश्य लागु औषध तस्करीमा संलग्न आपराधिक गिरोहहरूमाथि कारबाही गर्नु हो। भेनेजुएलाले यी आपराधिक सञ्जालहरूलाई नियन्त्रणमा लिन ड्रोनहरूको प्रयोग गरिरहेको छ, जसले सीमापार अपराधलाई रोक्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यो कदमले भेनेजुएलाको सुरक्षा चुनौती बहुआयामिक रहेको देखाउँछ। एकातर्फ अमेरिकाबाट सम्भावित बाह्य सैन्य खतरा छ भने अर्कोतर्फ सीमापार अपराध र आन्तरिक सुरक्षाका समस्याहरू छन्।
भेनेजुएलाको सरकारले यी दुवै चुनौतीहरूलाई एकैपटक सामना गर्न खोजेको देखिन्छ। भेनेजुएलाले आफ्नो सार्वभौमिकताको रक्षाका लागि चालेको यो कदमलाई एक प्रकारको प्रतिरोधको रूपमा हेर्न सकिन्छ। राष्ट्रपति मादुरोको सरकारले अमेरिकी सैन्य गतिविधिलाई आफ्नो राष्ट्रिय सुरक्षाका लागि प्रत्यक्ष खतराको रूपमा लिएको छ र त्यसैको जवाफमा आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ। यो सैन्य तैनाथीले कुनै पनि बाह्य आक्रमणको सम्भावनालाई निस्तेज पार्ने र देशको जल तथा स्थल सीमाहरूलाई सुरक्षित राख्ने उद्देश्य राखेको छ। क्यारेबियन सागरमा अमेरिकी तैनाथी। भेनेजुएलासँगको तनावको बीचमा संयुक्त राज्य अमेरिकाले क्यारेबियन सागरमा आफ्नो सैन्य उपस्थिति उल्लेखनीय रूपमा बढाउँदै लगेको छ। यस क्षेत्रमा वासिङटनले 3वटा युद्धपोत र करिब 4000 मरिन सैनिकहरू तैनात गरेको छ। अमेरिकी अधिकारीहरूले यो कदमलाई दक्षिण अमेरिकी लागु औषध कार्टेलहरूलाई नियन्त्रण गर्ने प्रयासको हिस्साको रूपमा व्याख्या गरेका छन्। उनीहरूका अनुसार यी आपराधिक सङ्गठनहरूले कोकेन र फेन्टानिल जस्ता लागु औषधहरूले अमेरिकी सडकहरू भरिरहेका छन्, जसले अमेरिकी समाजमा गम्भीर समस्या निम्त्याएको छ। यसरी अमेरिकाले आफ्नो सैन्य परिचालनलाई राष्ट्रिय सुरक्षा र लागु औषध नियन्त्रणको मुद्दामा जोडेको छ। यो आपराधिक दाबीले अमेरिकाको सैन्य हस्तक्षेपको नैतिक र कानुनी आधार तयार गर्न खोजेको देखिन्छ। यस प्रारम्भिक तैनाथीको अतिरिक्त एक अमेरिकी स्रोतले एएफपीलाई जानकारी दिएअनुसार राष्ट्रपति ट्रम्पले अझ ठूलो सैन्य परिचालनको लागि स्वीकृति दिएका छन्। यसमा दुईवटा थप जहाजहरू, एउटा निर्देशित क्षेप्यास्त्र क्रुजर र एउटा आणविक शक्तिबाट सञ्चालित पनडुब्बी क्यारिबियनमा पठाउने योजना रहेको छ। आणविक पनडुब्बीको उपस्थितिले यस क्षेत्रको भू-राजनीतिक महत्त्वलाई अझ बढाएको छ। यद्यपि यो नाटकीय शक्ति प्रदर्शनको बावजुद धेरै विश्लेषकहरूले अमेरिकाले भेनेजुएलामाथि प्रत्यक्ष आक्रमण गर्ने वा हवाई हमला गर्ने सम्भावना एकदमै कम रहेको बताएका छन्। उनीहरू यो सम्पूर्ण गतिविधिलाई दुवै पक्षबाट गरिएको एक प्रकारको शक्ति प्रदर्शन भएको बताउँछन्। वाक युद्ध र आरोप प्रत्यारोप। सैन्य परिचालनका साथसाथै यतिबेला भेनेजुएला र अमेरिका बीच वाक युद्ध पनि उत्कर्षमा पुगेको छ। दुवै देशका नेतृत्वले एक अर्कालाई गम्भीर आरोप लगाएका छन्, जसले गर्दा सम्बन्ध थप कटुतापूर्ण बनेको छ। भेनेजुएलाका राष्ट्रपति निकोलास मादुरोले अमेरिकी राष्ट्रपति ट्रम्पमाथि रेजिम चेन्ज अर्थात् सरकार परिवर्तनको प्रयास गरेको आरोप लगाएका छन्। मादुरोको तर्क छ कि भेनेजुएला कोका पत्तीको बाली र कोकेन उत्पादनबाट पूर्ण रूपमा मुक्त छ। त्यसैले लागु औषधको मुख्य समस्या भेनेजुएला होइन, बरु अमेरिकी युवामा यसप्रतिको बढ्दो लत नै हो। उनको यो दाबीले अमेरिकी लागु औषध नियन्त्रणको नीतिको वैधतामाथि नै प्रश्न उठाएको छ र समस्याको जरा अमेरिकाभित्रै रहेको औँल्याएको छ। मादुरोको यो बयानले उनको सरकार लागु औषधको समस्याको हिस्सा होइन, बरु भेनेजुएला आफै पीडित रहेको सन्देश दिन खोजेको छ। अर्कोतर्फ वासिङटनले भेनेजुएलाको सरकारमाथि गम्भीर आरोप लगाएको छ। अमेरिकी अधिकारीहरूले राष्ट्रपति मादुरो र उनको सरकारका वरिष्ठ व्यक्तित्वहरूलाई कार्टेल डी लोस सोलेस नामक शक्तिशाली कोकेन तस्करी संगठनको नेतृत्व गरेको आरोप लगाएका छन्। ट्रम्प प्रशासनले यस समूहलाई एक आतंकवादी संगठनको रूपमा वर्गीकृत गरेको छ। यो आरोपले भेनेजुएलाको सरकारलाई लागु औषध तस्करहरूलाई नियन्त्रण गर्ने होइन, बरु उनीहरूसँग प्रत्यक्ष रूपमा संलग्न रहेको देखाउन खोजेको छ। यो आरोपको गम्भीरतालाई पुष्टि गर्न अमेरिकाले राष्ट्रपति मादुरोको टाउको मूल्य $50 मिलियन तोकेको छ, जुन पहिले तोकिएको इनामको दोब्बर हो। यसले वासिङटनको मादुरोलाई पक्राउ गर्ने वा उनको शासनलाई ध्वस्त पार्ने तीव्र इच्छालाई देखाउँछ। साथै आन्तरिक मामिला मन्त्रीका लागि पनि $25 मिलियन इनाम घोषणा गरिएको छ, जसले मादुरोको सरकारको उच्च पदस्थ अधिकारीहरू नै अमेरिकी निशानामा रहेको स्पष्ट पार्छ। यी आरोप प्रत्यारोपले दुई राष्ट्रबीचको सम्बन्धमा कुनै पनि कूटनीतिक समाधानको सम्भावनालाई झन्झन टाढा धकेलेको छ। एकातर्फ मादुरोको सरकारले आफूलाई विदेशी षड्यन्त्रको शिकारको रूपमा प्रस्तुत गरिरहेको छ भने अर्कोतर्फ अमेरिकाले मादुरोको सरकारलाई आपराधिक र आतंकवादी समूहको रूपमा अन्तर्राष्ट्रियकरण गर्न खोजेको छ। यस वाक युद्धले अन्तर्राष्ट्रिय समुदायलाई पनि दुई पक्षमा बाँडेको छ र भेनेजुएलाको आन्तरिक राजनीतिक सङ्कटलाई भू राजनीतिक भिडन्तमा परिणत गरिदिएको छ। मादुरोको जवाफ र कूटनीतिक पहल। अमेरिकी दबाव र सैन्य उपस्थितिको जवाफमा राष्ट्रपति निकोलास मादुरोले द्विपक्षीय रणनीति अपनाएका छन्। एकातर्फ आन्तरिक समर्थन जुटाउने प्रयास गरेका छन् भने अर्कोतर्फ अन्तर्राष्ट्रिय समुदायको सहयोग माग गरिरहेका छन्।
आन्तरिक मोर्चामा मादुरोले भेनेजुएलाका हजारौं नागरिकहरूलाई स्वयंसेवी मिलिसियामा भर्ना हुन प्रोत्साहित गरेका छन्। उनको देशभक्तिपूर्ण र भावनात्मक भाषणले नागरिकहरूलाई आफ्नो देशको सार्वभौमिकता र स्वतन्त्रताको रक्षाका लागि एकजुट हुन आह्वान गरेको छ। मादुरोले आफ्नो सरकारको बचाउ गर्दै भनेका छन् कि उनीहरूले राष्ट्रिय हित र सार्वभौमिकताको रक्षा गरिरहेका छन्। उनले अमेरिकाले आफ्नो सरकार हटाउने प्रयास गर्नु गैरकानुनी र अनैतिक भएको भन्दै गम्भीर आपत्ति जनाएका छन्। उनले अमेरिकालाई चेतावनी दिँदै भनेका छन् कि भेनेजुएलालाई उपनिवेश वा दास बनाउन अमेरिका कहिल्यै सफल हुने छैन। यदि अमेरिकाले भेनेजुएलामाथि आक्रमण गर्यो भने सम्पूर्ण दक्षिण अमेरिकी महादेश भेनेजुएलाको साथमा उभिनेछ। यसरी अमेरिकाले मादुरोको सरकार पतन गराउने प्रयासलाई उनले चुनौती दिएका छन्। कूटनीतिक स्तरमा मादुरोको सरकारले अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षित गर्न महत्त्वपूर्ण पहलहरू सुरु गरेको छ। भेनेजुएलाले संयुक्त राष्ट्रसङ्घमा एउटा याचिका दायर गरेको छ, जसमा क्यारेबियनमा अमेरिकी सैन्य तैनाथी तत्काल बन्द गर्न माग गरिएको छ। यो कदमले भेनेजुएलाले आफ्नो समस्यालाई द्विपक्षीय मुद्दाबाट बहुपक्षीय अन्तर्राष्ट्रिय मुद्दामा परिणत गर्न खोजेको छ। संयुक्त राष्ट्रसङ्घको मञ्च प्रयोग गरेर भेनेजुएलाले अमेरिकाको कदम अन्तर्राष्ट्रिय कानून र शान्तिको सिद्धान्तको विरुद्धमा रहेको तर्क गर्न सक्नेछ। यसबाहेक भेनेजुएलाले आणविक शक्तिबाट सञ्चालित पनडुब्बी आफ्नो तटको यति नजिक आइपुग्नुलाई स्पष्ट रूपमा धम्कीको कार्य मानेको छ। उनीहरूले यो पनडुब्बीमा आणविक हतियारहरू नभएको ग्यारेन्टी पनि माग गरेका छन्। यो मागले भेनेजुएलाले आफ्नो सुरक्षा चिन्तालाई आणविक प्रसारको व्यापक अन्तर्राष्ट्रिय मुद्दामा जोडेको छ, जसले अन्तर्राष्ट्रिय समुदायलाई यस विषयमा ध्यान दिन बाध्य पार्न सक्छ। समग्रमा मादुरोको प्रतिक्रिया केवल सैन्य जवाफीमा सीमित छैन। यो एउटा बृहत रणनीति हो, जसमा उनले आन्तरिक एकतालाई सुदृढ पार्ने, देशभक्तिपूर्ण भावनालाई प्रेरित गर्ने र शक्तिशाली अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्ना अडानहरू राखेर अमेरिकाको दबावलाई निष्क्रिय पार्ने प्रयास गरिरहेका छन्। यो रणनीतिले भेनेजुएलालाई कमजोर राष्ट्रको रूपमा मात्र नभई आफ्नो सार्वभौमिकताको रक्षाका लागि प्रतिबद्ध र सक्षम राष्ट्रको रूपमा प्रस्तुत गरेको छ। अन्तर्राष्ट्रिय कानून अनुसार कुनै पनि देशले संयुक्त राष्ट्रसङ्घको स्वीकृति बिना अर्को सार्वभौम राष्ट्रमाथि सैन्य हस्तक्षेप गर्न सक्दैन। त्यसैले अमेरिकाको यो कदम कानुनी र राजनीतिक दुवै दृष्टिले विवादास्पद बनेको छ। अर्कोतर्फ भेनेजुएलाले आफ्नो सार्वभौमिकता रक्षार्थ देखाएको प्रतिरोध केवल एउटा देशको सङ्घर्ष मात्र होइन, विश्व राजनीति र शक्ति समीकरणमा भइरहेको ठूलो परिवर्तनको सङ्केत हो। समग्रमा हेर्दा यो विवाद लागु औषध नियन्त्रणको नाममा सुरु भए पनि यसको मूल खेल तेल, ऊर्जा, शक्ति र प्रभावको हो। अब के हुन्छ भन्ने प्रश्न अझै अनुत्तरित छ। के यो केवल शक्ति प्रदर्शनमै सीमित रहनेछ वा साँच्चीकै नयाँ क्षेत्रीय युद्धको ढोका खोल्नेछ? यसको जवाफ समयले दिनेछ। तर यथार्थ यति मात्र हो कि क्यारेबियन सागर अब विश्व राजनीति र सामरिक प्रतिस्पर्धाको केन्द्रबिन्दुमा प्रवेश गरिसकेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा।